आर्थिक वर्ष 2078-79 को आलेपा गर्न नियुक्ति गरेको हुँदा तपसिल बमोजिमको आलेपा निम्न बमोजिमको आर्थिक वर्षको लेखा परीक्षण गरी यस वन कार्यालयको उपभोक्ता समितिलाई बुझाएको बेहोरा अनुरोध गर्दछौँ।
तपाईँहरू उपभोक्ताहरूको जुन सहयोग छ अत्यन्तै हामीले यो मान्नुपर्छ, किनभने तपाईँहरूको सहयोगले मात्रै हामी पुग्न सक्छौँ।
चुनावी प्रक्रिया, चुनाव हुँदाखेरि के हुन्छ भन्ने कुरो नै अवगतै भएको छ। विगतका दिनहरू यो कुरो बताइसकेको छु। त्यसकारण धेरै कुरो म गर्नु चाहन्न।
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँहरूलाई म यस कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुहरू लिएर म यस सृर्जनशील खबर युट्युब च्यानलमा उठान गर्ने गर्दछु। आज शिब सतासी 8 नम्बर चुलाचुली सामूहिक वन उपभोक्ता विस्तारित भेला हुने भएको छ र विस्तारित भेलाको विशेष बारेमा तपाईँहरूलाई म कुराकानीहरू, यहाँका अहिलेका कार्यरत व्यक्तिहरू, साथी उपभोक्ताहरू भेला हुनुभएको छ। यस विषयमा तपाईँहरूलाई म प्रत्यक्ष देखाउनेछु। दर्शकवृन्द, उपभोक्तालाई सजग र सरल तरिकाले सहज गराइदिन अनुरोध गर्दै
चुलाचुली सामुदायिक वन उपभोक्ता समूह शिब सतासी 8मा रहेको यस वन समूह टोल नम्बर 123 को वनबारे सृर्जनशील खबर च्यानलले किन यस विषयलाई गहिरो समीक्षा गरेको छ? दर्शकवृन्द, चुलाचुली सामुदायिक वन पूर्व यो वन एकदमै झिनो खण्डीकरण अवस्थामा गुन्जिरहेको थियो भने आजको यो समितिले अत्याधिक कठिनाइको पापत पेलेर सङ्घर्षलाई अगाडि बढाएर आजको यो वनलाई समृद्धि र उन्नतिको घडीमा ल्याउनु भएको छ। दर्शकवृन्द, आजको यो जुन ल्याउनु हुनु भएकोमा सृर्जनशील खबर तर्फबाट पनि समितिलाई शुभकामना साथै मुरी मुरी धन्यवाद टक्राउँछौँ। यस्तै गरेर विभिन्न ठाउँमा भएको वन समूहलाई पनि यस विषयलाई गम्भीरतापूर्वक मनन गरिदिन र सजग रहन हार्दिक अपिल पनि गर्दछौँ। यो आजको विस्तारित भेलाको भिडियो लामो भएकोले गर्दा दर्शकवृन्द, हामीले यस भिडियोलाई भाग भागमा प्रस्तुत गरेका छौँ। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न अनुरोध गर्दछौँ र आफूमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छाड्न पनि अनुरोध गर्दै यस सन्देशमूलक भिडियोलाई सारा नेपालीको माझ पुर्याइदिनका लागि सेयर गरिदिन हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
87 8 झापा, चुलाचुली 1 माई नगरपालिका 8 इलाम। आन्तरिक लेखा प्रतिवेदन 2078-79। विषय आलेपा प्रतिवेदन। महोदय, उपरोक्त सम्बन्धमा मिति 2069 3-5 गते यस चुलाचुली सामुदायिक वन उपभोक्ता समितिको बैठकको निर्णय बमोजिम निम्न समितिलाई नै निरन्तरता दिए बमोजिम आर्थिक वर्ष 2078-79 को आलेपा गर्न नियुक्ति गरेको हुँदा तपसिल बमोजिमको आलेपा निम्न बमोजिमको आर्थिक वर्षको लेखा परीक्षण गरी यस वन कार्यालयको उपभोक्ता समितिलाई बुझाएको बेहोरा अनुरोध गर्दछौँ। वनको आय व्यय चुस्त दुरुस्त र सन्तोषजनक देखियो। तपसिल संयोजक गोपाल कुँवर, सदस्य काशीनाथ उप्रेती, सदस्य मणिचन्द्र धमला। यतिसम्म 2069 साल साउन 21 गते रोज 7 शुभम। चुलाचुली सामुदायिक वन 87 8, चुलाचुली 1, माई नगरपालिका 8 इलाम। आलेपा 2078-79 को आम्दानीतर्फ 2078 10 28 गतेदेखि 12 8 गतेसम्म जम्मा टिउटी 674.73को 20,20,959 यो सालको हो। अर्को साल बल्लाको 4,839 फिट बल्लाको 8,53,553 रुपियाँ, त्यो हामीहरूले त्यति ल्याएर बेचेछौँ। अब कुकाट चिरानी, साल तथा कुकाट चिरानी त्यो एउटै बिल छ हाम्रो। हामीले 626 किबी 1 पोइन्ट बेचेछौँ 15,75,975 रुपियाँको। फेरि कुकाट गोलिया हाम्रो 386 किबी मात्रै आएको थियो हाम्रो कुकाट गोलिया, यो चाहिँ 241 किबी बेचेछौँ हामीहरूले। अरू बाँकी मौजात यहीँ आउँछ अहिले। अर्को कुकाट चिरान 109 किबी 35 पोइन्ट, यो 1,58,188 रुपियाँ। जर्ना दाउरा हामीहरूले 1,55,330 रुपियाँको बेचेछौँ। साल चिरानी अर्को एउटा बिल 149 किबी 22 पोइन्ट, जम्मा त्यसको 3,28,070 रुपियाँ।
अर्को बेरुजु फिर्ता हाम्रो पोहोर यहाँ नामेमा पैसा नतिर्नेले अस्ति तिरे 35,275 रुपियाँ यसपालि, त्यो पनि अब आम्दानीमै आयो। अर्को हाम्रो दण्ड जरिमानाबाट 300 रुपियाँ आम्दानी भएछ। नयाँ सदस्य बन्ने सदस्यहरू मार्फत 15,500 भएछ। अनि निवेदन दस्तुर मार्फत 3300 भएछ। त्यो हामीहरूले 10 रुपियाँ लिएर निवेदन गर्छौँ। अर्को बैठक भत्ता हाम्रो 2,82,020 रुपियाँ गएछ। यो चाहिँ सल्लाहकार समितिको, त्यहाँदेखि यो बैठक भत्तामै अब यसो पारिश्रमिक अलिकति उपाध्यक्ष, सचिव, अध्यक्षको छ यहाँ, यो पनि यसैमा प्लस भएर हो 2,82,020 रुपियाँ। अनि अर्को हामीहरूले जोगीमुढापट्टि काटेको त्यो अघि चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर ब्लकको हो। अब 4 नम्बर, 5 नम्बर ब्लकमा चाहिँ हामीहरूले जम्मा 7,18,841 रुपियाँ काँधे, चिरानी, अब कटानी गिरानी गर्दा त्यति त्यता दिएछौँ। बेला बेला टेम्पो भाडा पनि हुन्छ त्यहाँ 2,21,526 रुपियाँ त्यहाँ गएछ। अर्को लोड अनलोड पाइलिङ, अब यो गोलिया लोडदेखि तपाईँको फेन्टा लोड आदि इत्यादि सबै दाउरा लोडमा 4,03,200 रुपियाँ त्यहाँ गएछ। अर्को वन विकासतर्फ यो वन सम्बन्धी हामी हिँड्दा खाँदा वनमा गस्ती गर्दा वन गस्तीलाई दिँदाको 3,76,555 रुपियाँ यहाँ खर्च भएछ। अर्को चिया नास्ता खर्च, अब यो समितिले बेला बेला अलिअलि खानै पर्यो, यहाँ 63,810 रुपियाँ चिया नास्तामा खर्च भएको छ। अनि विविध खर्च, त्यो कता कता हिँड्दा झुकल पुकल खर्च 20,700 भएछ। अनि प्राविधिक तथा भ्रमण खर्च, हामी इलाम जाने आउने वनका कर्मचारीलाई खुवाउने आदि इत्यादिमा हाम्रो 1,30,750 रुपियाँ। यो चाहिँ असली कागज है फेरि जम्मै 1,30,750 रुपियाँ त्यहाँ भएछ। अर्को चिरान समिति भत्ता 2,05,350 रुपियाँ त्यो चिरानमा बस्ने समितिले यति लगे। हाम्रो टेलिफोन इन्धन, टेलिफोन विद्युत गर्दा 25,785 रुपियाँ खर्च भएछ। अनि सामाजिक विकासतर्फ हामीहरूले 3,27,794 रुपियाँ खर्च गऱ्यौँ। खप्ने नखप्ने सामान भनेको हामीहरूले यो अगाडिको भवन बनाउँदा र अब हामीहरूलाई तिरपाल डोरी आदि इत्यादि टेप 1,09,982 रुपियाँ यही भवनसहितै यहाँ त्यति खर्च भयो। नगद आर्थिक अनुदान हामीहरूले सहयोग मात्रै 3,32,692 रुपियाँ चाहिँ नगद पैसा क्यास बुझायौँ सबैलाई, यी रोगीलाई भयो, गरिबलाई भयो यो। अनि अर्को स्टेसनरी सरसामान खरिद, अब फोटोकपी आदि इत्यादिमा 54,095 रुपियाँ गएछ। अनि गस्ती अब यो नम्बरिङ चिरानिङको रासन खर्च चाहिँ अब वनले नै बिहोर्ने हुँदा यो अब कहिले कहिले जाने गस्तीले सबै रासन बोकेरै जानुपर्छ। यसमा 1,87,533 रुपियाँ यो मासु खाएको सहित पर्छ यसमा, त्यो सबै गर्दा यति खर्च आएछ। गरेर हाम्रो जम्मा 69 पोइन्ट तिरेको काठ र गोलिया काठ चाहिँ 145 किलो यति मौजात रहेर यति काठ अब हामीसँग मौजुदै छ, अलिअलि बेच्छु होला त्यहाँदेखि पछाडि पनि, र पनि यो मौजात पनि पुग्नेछ र हामीसँग 2,49,984 रुपियाँ चाहिँ हामीसँग नगद पैसा अहिले हामीहरूले यति मात्रै राख्यौँ। अब विकास निर्माणका कार्यमा हामीहरूले लगानी धेरै गरेका छौँ। अब यो सबै हेर्दा खोज्दा भोलि बिल भएकै सबै छन्, देखिन्छ, यी पनि छन्। मोटामोटी अब हामीहरूले बाटो ग्राभेल साना बाटाहरूलाई पहिलो प्राथमिकता पहिलो ग्राह्यता दिएर ती बाटा ग्राभेल गरेका छौँ। गरिब जतिलाई हामीहरूले 8-8 हजार पैसा यसपालि त्यो गरिबी निवारणमा लगानी गर्नुपर्छ। बढी चाहिँ हाम्रो 2 नम्बर टोलमै गयो, त्यहीँ छ नि त केही नहुने मधेसी। त्यो सीमान्तकृतलाई चाहिँ पहिलो दर्जामा राख्नुपर्छ भन्ने एउटा वनको नीति पनि हो। त्यसले गर्दाखेरि लगभग 3 लाख पैसा त्यतैतिर त्यस्तैमा। अनि त्यहाँबाट जो गरिब छ, जो घर आगो लाग्यो, जसको हात्तीले घर लडायो, जो घर बनाउन नसक्ने छ, ती सबैलाई यहाँ खालि कसैलाई फर्काएको छैन। स्कुललाई दिएको छौँ, तपाईँको चाहिँ मठ मन्दिरलाई दिएको छौँ, होइन, बाँधलाई दिएको छौँ, त्यही बाँधलाई, बाँधका मन्दिरमा जो दुईचोटि त्यहीँ गइसकेँ। अनि यस्तै यस्तै गरेर पनि अब अलिअलि काठ पनि छ। अब यो पैसा पनि हामीहरूले यो भेलामा के कति खर्च हुँदैछ, भएको हुन्छ, अझै निवेदन परेका छन्। त्योदेखि पछाडि यहाँ माथि अलिअलि च्यानडाँडामा जाँदा पनि हिलो भयो भने त्यहाँ पनि अलिअलि ग्राभेल हाल्यौँ। अब अझै निवेदनहरू दुई चारवटा छन्। अब पर्ख है, यो बिस्तारै भेला सकियो, अनि अब साधारण भेलामा कति खर्च हुन्छ त्यो अनुमान गरेर लगाउन चाहिँ लगाउला, आखिरी भोलि काठ काट्दा पैसा आइहाल्छ, यहाँ साँच्नु त परिया छैन भनेर हामी त्यसरी नै यहाँ सरसल्लाह गरेर बसिरहेछौँ। विस्तारित भेलाले अनुमोदन गर्दा हामी अडिट गराउँछौँ भनेर पनि यो भेला राखेको।
तपाईँहरू उपभोक्ताहरूको पनि सहयोग चाहिँ अत्यन्तै हामीले यो मान्नुपर्छ, किनभने तपाईँहरूको सहयोगले मात्रै हामी पुग्न सक्छौँ। र हामीले सुरुवातमा 75मा जुन समिति गठन भयो, 76मा हामीले यो जुन कार्यक्रम योजना पास गरेर आयौँ, तर प्रदेशले चाहिँ 15 गतेभन्दा पछाडिकाहरू सबै रोकिदियो। त्यो साल हामीले काठ काट्नै दिएन र जुन हामीले त्यो ठप्प भयो, त्यो बस्ती मात्रै गर्नुपर्ने, काठ चाहिँ ल्याउनु नपाइने नीति भयो प्रदेशबाट। अनि त्यो 76को वैशाखमा त्यो भएपछि 77मा सुरु गरियो, फेरि महामारी रोग कोभिड आयो। त्यसले अब काठ ल्याउनु जाँदाखेरि कमलले नै हामीले रोक्नु पर्यो। अब यहाँ उन्दिनै ढाँट लाउने भयो, समस्या त यस्तो आयो। अब कमलका हाम्रो वार्ड अध्यक्षलाई हामी सबै यहाँको अहिले हाम्रो वार्ड अध्यक्ष शङ्कर कुमार ख्याउदेल, हामी यो बिन्दु हाम्रो नाति, अब हामी दुई तिन चार पाँचजना गएर अनुरोध गरेर जे भए पनि हामीलाई चाहिँ त्यो बाटो चाहिँ दिनु पर्यो भन्दाखेरि त्यो तपाईँहरूले यो कमल खोलाको पर छेउछेउबाट लानु, यता गाउँबाट चाहिँ नलानु भनेर हामीलाई त्यो एउटा बाटोसम्म दियो। त्यहाँका जुन जनप्रतिनिधि, मेयर र वनका कर्मचारी लगायत आएर सहमति गराएर त्यो साल चाहिँ त्यसरी नै दुःखले अलिकति ल्याइयो, त्यतिको त्यो हुन सकेन भन्दाखेरि अहिले चाहिँ केही रूपमा यतिको हामीले ल्याउनु पाइएकै भन्नुपर्छ। किनभने यो कार्यक्रम काठ ल्याउनु सकिन्जेलसम्म म यहाँ थिएँ। हिजो अस्ति वैशाखमा मात्रै यो मैले चाहिँ अब जुन चुनावी अभियानमा जाँदाखेरि आफूले यो काठ दिएको हो। र पहिले सुरुवात हुँदाखेरि हामीले यो जुन यस सामुदायिक वनमा आर्थिक रूपमा जीवनै थियो, अघि हाम्रो सल्लाहकार समितिले पनि भन्नुभयो, पहिले अब दिदीले के के गरेर त्यो जुन सहयोग गर्यो हो, पछाडि हामीले त्यो 20,000 मैले पहिले निकालेर यो वनलाई सहयोग गरेर यसलाई चाहिँ सफा गर्ने यताउति गर्ने गरियो। अनि हाम्रो अर्जुन चापागाईले 50,000 निकाल्यो, अनि त्यो पैसा चाहिँ यसरी लगानी गर्दै गर्दै हामीले सञ्चालन गऱ्यौँ। एक दुई साल चाहिँ हामीले ऋणमै डुबिरहेको थियौँ र अहिले ऋणहरू पनि फार्से भयो। र अहिलेसम्मको क्रियाकलापमा जुन हाम्रो वनले सहयोग गरेको जुन गरिब निवारण अनुदानको सामुदायिक वनलाई हामीले चलाइरहँदाखेरि एउटा टिम काम गर्ने टिमहरू पनि मिल्नुपर्छ र उपभोक्ताहरूको सरसहयोग पनि हुनुपर्छ। किनभने यो हामीले एक्लै गरेर म अध्यक्ष हुँ एक्लै गर्छु, सचिवले एक्लै गर्छु भनेर हुँदैन, समितिहरू पनि सहयोग हुनुपर्छ। अब तर समितिहरू पनि कस्तो हुनुपर्छ भने वनमा खट्नु पर्यो अलिकति। समिति सदस्य मात्रै नाम लेखेर बस्ने तर वनमा गएन भने काम हुन सक्दैन। यसलाई चाहिँ सहयोग चाहिँ गर्नु पर्यो सबैले। अनि त्यसो हुँदाखेरि अब यो जुन बिस्तारै भेलाले जुन आजको आय व्यय प्रतिवेदनलाई तपाईँहरूले अवश्य पनि पास गरिदिनुहुन्छ भनेर म तपाईँहरू सबैमा विनम्र अनुरोध गर्दछु।
सभाको सम्बन्धमा अब हामीहरूले यो महालेखा गराउँछौँ, अब गराइहाल्छौँ हामी तुरुन्तै 2-3 दिनभित्रमा, र यसलाई साधारण सभामा हामी लगिहालौँ, छिटो, यो एकदम छिटो सम्बन्धमा भनेर। अब हामीहरूले यो चाहिँ आजको मिति 79को मितिको आम्दानी खर्चलाई अनुमोदन गरी महालेखा गरी असोजको पहिलो हप्ता भन्यौँ। अब हामीहरूले चाहिँ भदौभरि भनेको थियो, केही दिन एक हप्ता मात्रै त्यो राख्नुपर्छ कि ठ्याक्क मितिमा नहोला भनेर जति सक्दो हामी भदौभरिमै गर्छौँ, भएन भने 1, 2, 3 गते अर्थात् हप्ता दिन असोज हप्ताभन्दा अगाडि साधारण सभा गर्ने भनी आजको बैठकमा सर्वसम्मत निर्णय गरियो। यति हो आजको प्रस्ताव, यो पारित भयो, लेखी पनि सकियो। र मैले अघि पनि भने मेरा कुनै कमी कमजोरी गल्ती भए म सबैसँग क्षमा माफी माग्दै, क्षमा माग्दै यो आजको बैठकलाई यहीँ समापन गरिदिनु हुन आजका अध्यक्ष हाम्रो प्रेमराज राईज्यूलाई यो बैठक समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
यहाँहरू सबैलाई मेरो नमस्कार। आदरणीय वयोवृद्ध बुवा चन्द्रकुमार शेर्माज्यू, प्रमुख अतिथि वार्ड सदस्य टिकामाया विकेज्यू, निवर्तमान समूहका अध्यक्ष दलकुमार शेर्माज्यू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सचिवज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधि नेतागणज्यूहरू र पूर्व वार्ड सदस्य चन्द्रकुमार राउतज्यू, सम्पूर्ण उपस्थित हुनुहुने मेरा आदरणीय मान्यजनहरू, अन्तिम वक्ता हुनुमा एउटा के फाइदा देखेँ भने मैले बोल्ने जति कुराहरू पूर्व वक्ताले बोलिरहनु भयो, पार्टीको विस्तृत कुरा, चुनावी प्रक्रिया, चुनाव हुँदाखेरि के हुन्छ भन्ने कुरो नै अवगतै भएको छ। विगतका दिनहरूमा यो कुरा बताइसकेको छ। त्यसकारण धेरै कुरो म गर्नु चाहन्न। सबै पूर्व वक्ताज्यूहरूले, पार्टी प्रतिनिधिज्यूहरूले चुनाव गर्नुहुन्न, चुनाव गर्दाखेरि के फाइदा, नहुँदाखेरि के फाइदा भन्ने कुरो बताइसक्नु भएको छ। ठिक हो, हामी सबै कुनै न कुनै पार्टीमा आस्था राख्ने व्यक्तिहरू छौँ। तथापि त्यो भए तापनि हामी सबै मिलेर पार्टी प्रतिनिधिज्यूहरूले नि, पार्टीका प्रतिनिधिज्यूहरूले यो कुरालाई एक अर्कामा छलफल गरेर होइन 100% नै ठ्याक्कै निर्विरोध भन्नुभन्दा निर्विरोध भनेको सबै पार्टी प्रतिनिधि, पार्टीका व्यक्ति, समावेशी, जात जात, धर्म कुल सबै मिल्ने किसिमको समूहको एक झुटो आउँदो समितिमा होस् भन्ने मेरो पनि चाहना छ। त्यस कारणले म धेरै कुरो भन्नु चाहन्न, विस्तृत कुरोहरू अवगत भयो। हाम्रो कार्यकाल अन्य पूर्व कार्यकालको यहाँ समीक्षा भएकै अवस्था छ। सबै आफ्नो आफ्नो कार्यकालमा सफलता जसो देख्छु। यति हो, कति कार्यकाल चाहिँ कति सफलता भयो, कति कार्यकाल कुन अध्यक्षको पालो सफल र असफल, कति सफल कति असफल, त्यति मात्रै हो फरक। काहीँ न काहीँ पूर्व समितिहरूले पनि के के काम गरेकै अवस्था छ, त्यो कुरो म भन्न चाहन्न, भनिसक्नु भएको छ सब साथीहरूले। र आउँदो दिनहरूमा पनि वनमा जो जो साथीहरू आउनुहुन्छ चाहना छ, हाम्रो कार्यक्रम जस्तै सफलता होस्, विवाद रहित समिति होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यस बैठक पनि समापन भएको जानकारी गराउँदैछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँहरूलाई म यस कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुहरू लिएर म यस सृर्जनशील खबर युट्युब च्यानलमा उठान गर्ने गर्दछु। आज शिब सतासी 8 नम्बर चुलाचुली सामूहिक वन उपभोक्ता विस्तारित भेला हुने भएको छ र विस्तारित भेलाको विशेष बारेमा तपाईँहरूलाई म कुराकानीहरू, यहाँका अहिलेका कार्यरत व्यक्तिहरू, साथी उपभोक्ताहरू भेला हुनुभएको छ। यस विषयमा तपाईँहरूलाई म प्रत्यक्ष देखाउनेछु। दर्शकवृन्द, उपभोक्तालाई सजग र सरल तरिकाले सहज गराइदिन अनुरोध गर्दै।
चुलाचुली सामुदायिक वन उपभोक्ता समूह शिब सतासी 8मा रहेको यस वन समूह टोल नम्बर 123 को वनबारे सृर्जनशील खबर च्यानलले किन यस विषयलाई गहिरो समीक्षा गरेको छ? दर्शकवृन्द, चुलाचुली सामुदायिक वन पूर्व यो वन एकदमै झिनो खण्डीकरण अवस्थामा गुजिरहेको थियो भने आजको यो समितिले अत्याधिक कठिनाइको पापड पेलेर सङ्घर्षलाई अगाडि बढाएर आजको यो वनलाई समृद्धि र उन्नतिको घडीमा ल्याउनु भएको छ। दर्शकवृन्द, आजको यो जुन ल्याउनु हुनुभएकोमा सृर्जनशील खबर तर्फबाट पनि समितिलाई शुभकामना साथै मुरी मुरी धन्यवाद टक्राउँछौँ। यस्तै गरेर विभिन्न ठाउँमा भएको वन समूहलाई पनि यस विषयलाई गम्भीरतापूर्वक मनन गरिदिन र सजग रहन हार्दिक अपिल पनि गर्दछौँ। यो आजको विस्तारित भेलाको भिडियो लामो भएकोले गर्दा दर्शकवृन्द, हामीले यस भिडियोलाई भाग भागमा प्रस्तुत गरेका छौँ। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न अनुरोध गर्दछौँ र आफूमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छाड्न पनि अनुरोध गर्दै यस सन्देशमूलक भिडियोलाई सारा नेपालीको माझ पुर्याइदिनका लागि सेयर गरिदिन हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।